मेम्बरसिप पोलिसी सम्बन्धीको हाम्रो टास्क फोर्स छ एउटा। अब हिजोको दिनमा आइडी कार्ड लिने नलिने विभिन्न कन्फ्युजनहरू थियो, त्यसैको लागि नीतिगत रूपमा निर्णय गर्नको लागि पनि हामीले एउटा टास्क फोर्स बनाएका छौँ। यो चाहिँ यसको नेतृत्व अमर छन्त्यालजी बिओडी उहाँले गर्दै हुनुहुन्छ। तपाईँले के भन्नुभयो? उहाँलाई चाहिँ मैले चाहिँ 5 मिनट समय दिएँ। उहाँले आफ्नो संरचना मिटिङहरू त भइसकेको छैन होला, तर उहाँको खाका र कन्सेप्ट के कुन लाइनमा जाँदै हुनुहुन्छ उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ। अमर छन्त्यालजी।
धन्यवाद अध्यक्षज्यू। एनआरएनका युएसएका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, खासै म यो मेम्बरसिप चेयर भनेर मलाई अफिसियली घोषणा भएको थिएन र त्यही घोषणाको इन्तजारमा थिएँ। अनि आज सबै साथीको अगाडि घोषणा पनि ठिकै छ। अर्को कुरा, यो मेम्बरसिप पोलिसी कसरी लैजाने भन्ने कुरा एउटा म आफ्नो पर्सनल मेरो आफ्नो दिमागमा रचेको कुरा हो र त्यो आफ्नो मेरो दिमागमा रचेको कुरा मेरो टिमलाई कसरी हुन्छ एकचोटि बसेर फाइनली त्यसमा होमवर्क गर्नेछु। तर त्योभन्दा पहिला मैले जसरी यो चेयरम्यान नहुँदै या हिजो साधारण मेम्बर हुँदा पनि यो कल्पना गरेको कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। सर्वप्रथम त यहाँ आज यो बाल्टिमोरमा बाहिरबाट आउनुभएको साथीहरूलाई स्वागत गर्न चाहन्छु र हामी एनआरएनमा नाम लेखेपछि एनआरएनले गर्नुपर्ने उद्देश्य, गर्नुपर्ने काम के के हो भन्ने कुरा सबभन्दा पहिलो प्राथमिकता हो जस्तो लाग्छ मलाई। नम्बर 1, संस्थालाई राम्रो गर्नको लागि हामीले विधान एकदमै बलियो र राम्रो बनाउनुपर्छ। नम्बर 2, वेबसाइटको कुराहरू। यो संस्था कता जाँदैछ, यसले के काम गर्दैछ भन्ने वेबसाइट हेरेपछि थाहा लाग्छ, त्यो एकदम महत्त्वपूर्ण। नम्बर 3, जति नै भाषण गर, जति नै घुमाएर गर, जति नै लेक्चर गर, स्लाइड सो गर, यदि तपाईँसँग पावर छैन भने केही पनि काम गर्दैन। त्यो भनेको मेम्बरसिप। एनआरएनको आज सबभन्दा प्रमुख हतियार भनेको मेम्बरसिप छ, चाहे आइसिसी हो, चाहे च्याप्टर हो, चाहे एनसिसी हो, जो पनि हो। कुन मान्छे कुन पदमा लाने, कुन उम्मेदवार कहाँ गएर बन्ने भन्ने कुरा यो मेम्बरसिपको आधारमा हुन्छ। त्यस कारण तपाईँहरूलाई मेरो अनुरोध, मेम्बरसिप सबभन्दा पहिलो हतियार हो। त्यो हतियार कहाँदेखि सुरु हुन्छ? च्याप्टरबाट सुरु हुन्छ। त्यसकारण योभन्दा पहिला आफ्नो विचार, आफ्नो के कसरी लैजान्छु भनेर हाम्रो चारवटा च्याप्टरले New York, New Jersey, Kentucky, Virginia र म्यारील्यान्ड च्याप्टरको अध्यक्षले प्रस्तुत गरिसक्नुभयो। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र एनआरएन एनसिसी युएसएको तर्फदेखि यहाँहरूलाई धेरै धन्यवाद छ। हामी जहिले पनि ठुल्ठुलो भाषण गरेर अनावश्यक कुरोहरू गरेर कुनै अर्थै छैन। जे सक्छ, जे सकिन्छ त्यही मात्रै बोल्दा राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। त्यसो भने पहिलो हामीले यो IT जुन हामीले टास्क फोर्सहरू 40-42 बनाएको छौँ, यी कुराहरू चाहिन्छ पनि। म एउटा मानिस हो, सबै चाहिन्छ भने दिमाग पनि छ, हात चाहिन्छ, मुख चाहिन्छ, कान चाहिन्छ, तर मेरो मुखले काम केही कामै छैन। त्यस्तै जस्तो एनआरएनको हतियार भनेको मेम्बरसिप हो भन्ने मैले ठान्छु। फेरि घुमेर त्यही जान्छु। सबैको दिमाग, सबै साथीहरू विभिन्न तासमा विभिन्न पदमा हुनुहुन्छ, सबैको दिमाग आइसिसीको पदाधिकारीदेखि तल मेम्बरसिप बन्ने होला सबलाई के रिक्वेस्ट गर्छु, मेम्बरसिप किन बनिन्छ, कसरी बन्ने भन्ने कुरा सबैको दिमागमा आओस् भन्ने म फेरि अनुरोध गर्छु। त्यसकारण मेरो दुईवटा स्टेपमा भन्न चाहन्छु। अहिले यो एक वर्ष कार्यक्रममा कसरी गर्न सकिन्छ र फ्युचर प्लानमा के कसरी एनआरएनको मेम्बरसिप अगाडि बढाउन सकिन्छ भन्ने मेरो एउटा छोटो होमवर्क गरेको छु। त्यो अर्थमा योभन्दा 1-2 महिना पहिला मैले हाम्रो अध्यक्षज्यू र महासचिवलाई एउटा यस्तो गरेर जाँदाखेरि कस्तो होला भन्ने एउटा सुझाव या प्रस्ताव राखेको थिएँ। उहाँहरूले सायद त्यही कुरालाई राम्रो मानेर नै सायद मलाई चेयरमा राख्नु होला। त्योभन्दा पहिला मलाई यो चेयरमा किन नियुक्त गर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। त्यसको काम पुरा गर्न सकौँला नसकौँला, या तपाईँले मलाई नियुक्त गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। र मेरो अन्डरमा जुन साथीहरू आउनुहुन्छ उहाँहरूलाई पनि म स्वागत गर्दै यो एनआरएन एनसिसी युएसएको मेम्बरलाई कसरी बढाउने भन्ने कुरामा एउटा छोटो एउटा ऊ बनाएको छु। मैले यो धेरै संस्थाहरूमा आबद्ध भएर काम गर्दा IT director भनिन्छ, मेम्बरसिप डाइरेक्टर भनिन्छ, त्यहाँ लेखिन्छ, नाम लेखिन्छ, सकियो। त्यसको जिम्मेवारी के हो, कसरी गर्ने थाहा हुन्न, केही हुन्न, त्यो नाम उल्लेख गरेर भन्ने। तर अब हामीले के गर्नु भने नामको साथ काम पनि गर्नु पऱ्यो भन्ने मेरो अनुरोध। मेम्बरसिप डाइरेक्टर मैले के कल्पना गरेको छु भने हाम्रो अमेरिकाको लागि चारवटा भागमा, हाम्रो अमेरिका चार या पाँचवटा भाग छ हाम्रो, south, north, south, west, east र मिडल भन्छ। यो चार भागलाई डिभाइड गर्ने, चार भागलाई डिभाइड गरेपछि हामीले जस्तै गाउँघरमा वडा वडा गर्दाखेरि काम गर्न सजिलो हुन्छ भने मैले कल्पना गरेँ। होल अमेरिकाभरि एउटै गर्छु भने हुन्न। त्यस कारण यो चार पाँच भागमा डिभाइड गर्ने र त्यो पाँच भागमा डिभाइड गरेपछि त्यहाँको हरेक च्याप्टरको एउटा पाँच भागमा चाहिँ पाँचवटा चाहिँ बोर्ड अफ डाइरेक्टर हुन्छ। बोर्ड अफ डाइरेक्टरको साथमा प्रत्येक त्यो पाँच भागको च्याप्टर कतिवटा आउँछन् त्यो एउटा बोर्डमा, जस्तै साउथमा भयो भने साउथभित्र कतिवटा हाम्रो च्याप्टर छ, त्यो च्याप्टरको अध्यक्ष सहित म बोर्ड अफ डाइरेक्टर र त्यो भएको साउथको चारवटा च्याप्टरको अन्दरमा हाम्रो मेम्बरसिप डाइरेक्टर सुरु हुन्छ। त्यसलाई कसरी ड्राइभ गर्ने भन्ने कुरा हामीले एउटा चार्ट बनाउँछौँ, त्यसको आधारमा हामी अगाडि बढ्छौँ। मेम्बरसिप बढाउँदै जाँदाखेरि साथीले कति कुरा भन्ने कति आवश्यक कस्तो समस्याहरू आउँछ। पहिलो कुरा च्याप्टरलाई मेम्बरसिप बनाउँदा पहिलो क्वेसन किन भन्ने भन्छ, पहिला हामीले त्यसको खोजी गर्छौँ, किन भन्ने, किन भन्ने भन्नेको मान्छेलाई जवाब कसरी दिने भन्ने कुरा पहिलो त्यो खोज्छौँ हामीले। त्यसपछि हामी के गर्छौँ, उसले बन्ने त रेडी भयो, $20 भयो कि $5 50 15 हामी खर्च गर्नुपर्छ नि त, त्यो पैसा खर्च गर्नु डराउँछ, त्यसको उपाय के हो, त्यसको जवाब के हो, हामी त्यो खोज्छौँ। यही कुराहरूको सेरोफेरोमा हामीले एउटा च्याप्टर मेम्बर कसरी बन्ने भन्ने एउटा च्याप्टर आउँछौँ। त्यस क्रममा हामी अगाडि बढ्यो भने च्याप्टरमा यो मेम्बरसिपमा मेम्बरसिपले ठुलो फर्का मार्छ भन्ने मलाई लाग्छ। यसमा फेरि पनि मेरो रिक्वेस्ट, म एउटा यो मेम्बरसिप टास्क फोर्सको मात्रै जिम्मेवारी होइन, प्रत्येक एनआरएन भन्ने मान्छेको यो प्रत्येक मान्छेको जिम्मेवारी हो भने मैले ठान्छु, तब हाम्रो मेम्बरसिप अगाडि बढ्छ। सेकेन्ड अप्सन मैले के ठान्छु, कल्पनै कसैले गरेको छ, मैले कल्पना के गरेको छु भने एनआरएनको मेम्बरसिप ड्राइभ गर्नलाई एउटा प्लान के गरेको छु भने एउटा एनआरएन फेस्टिभल भन्ने प्लान गर्नुपर्छ भन्ने म आज नै यहीँबाट म अनुरोध गर्छु हाम्रो एक्जिक्युटिभ बोर्डलाई। त्यसले के काम गर्छ त भनेपछि हामी हिजो गाउँघरमा मेलामा जाँदाखेरि कुनै मेला लाग्यो भने कसैले बोलाएर कसैले जान्न थियो क्या, त्यहाँ विभिन्न प्रकारको खेल, विभिन्न रमाइलो गीत गाउने नाच्ने भएर हामी आफ्नै खुसीले जान्थ्यौँ नि त। त्यस्तै फेस्टिभलले के काम गर्छ भनेपछि एउटा फेस्टिभल बनायो भने मैले फेस्टिभलमै चार भागमा एउटा एक साल साउथमा वेस्ट इस्ट वेस्ट त्यो पनि फेस्टिभल नै चार भाग भन्ने फेस्टिभल एनआरएनले लिड गर्छ, तर त्यसमा प्रत्येक मान्छे नाच्ने गाउने सबै जो रेस्टुरेन्टमा खाना बेच्ने, नेपालमा त भएको कपडा लत्ता बेच्ने सबै हुन्छ। त्यसमा बाल बच्चा गाउने नाच्ने लाता लत्ते बाल बच्चा सबै इन्भल्भ हुन्छ, सबैको ममै एनआरएन एनआरएन हुन्छ। जसले गर्दा भोलि हामीले एनआरएनको मेम्बर बनाउँ भन्दाखेरि ती मान्छे हो एनआरएन चाहिन्छ है भन्ने आधार बन्छ। र अर्थतन्त्रमा पनि त्यो फेस्टिभलमा इन्भल्भ हुँदाखेरि हामीले एउटा सिस्टम एउटा पोलिसी बनाउने, त्यहाँ आउँदाखेरि मेम्बरसिप इन्ट्री एउटा गेटमा पऱ्यो भने त्यो मान्छे स्वतः मेम्बरसिपको एनआरएनको मेम्बरसिप बन्ने सक्ने बनाउने। त्यो गर्दाखेरि एनआरएनको मेम्बरसिप एकदमै अमेरिकाको मेम्बरसिप स्वात्तै माथि जाने सम्भावना र कसरी मेम्बरसिप बन्दै नबन्ने बन्दै चाहन्न चाहने मान्छे ल्याउने एउटा वातावरण बन्छ भन्ने मैले कल्पना गरेको छु। बाँकी कुरा पछि बढाएर होमवर्क गर्दै गएपछि गर्दै गरौँला। र यति भन्दै फेरि पद मात्रै लिएर भएन, नाम मात्रै लिएर भएन, नामको अनुसार काम गर्नु सबै साथीले मेरो यो अनुरोध गर्दै मेरा यो दुई शब्द अन्त गर्छु। धन्यवाद।